के छ तपाईँहरूको अवस्था, ठिक छ नि?
एकदम ठिक छ बाबु।
त्यहाँ मेरो मेलो चाहिँ कसैले ए ठिक रहेछ, मेरो मेलो पनि ठिक छ, त्यहीँ छ है।
मैले खन्दैछु।
ल है गाइस, हामी चाहिँ यहाँ के गर्दैछौँ अरे, मकै खन्दैछौँ है।
डोलाउँदै होला नि, डल्ला गर्दै होला।
ए डोलाउँदैछौँ।
मैले चाहिँ हातले फोरी हो है डल्ला। के फल्ला?
मकै।
परेको डल्ला के फल्ला हो?
मकै फल्ला नि 8-10 मुरी। त्यति गीत गाइदिने कि एउटा
जान्दिनँ होला म त गीत त।
शिवजीहरूले गाइदिने। ल गङ्गा हालिदेऊ नि त एउटा।
म त गानै जान्दिनँ। डाँडै फुर्के सल्लो।
कहाँ पानी आउँछ, आउन हुन्न।
के फेरि आएन हुन्न बाबु, कुरकुर खनाउँ त उता नहेरे भए यता यता मोबाइलतिर हेर न तुलसी। हेर्दिनँ मोबाइलतिर त।
नवीनलाई पठाइदिउँला नि।
पठाइदियो।
हो पठाइदिने हो।
के हुन्छ र?
टिकटक बनाउने, युट्युबमा राख्ने, फेसबुकमा राख्ने, नवीनलाई पठाइदिने, चिन्तामणि दाईलाई पठाइदिने, सागरलाई पठाइदिने। यसरी काम गर्छन् गाउँमा भनेर। लकडाउनको फाइदा हो क्या यो। लकडाउनले गर्दा कोरोना भाइरसले गर्दा गाउँमै बस्न पाइएछ, खन्न पाइएछ। हजुर।
सर्दै सर्दै अलि हुन्छ, रोपौँला सधैँ अहिले।
आऊ क्या बुहारी यतै खन्न, भ्याइएन र अझै।
बुहारी धमाधम खन्छ।
झर्दै गरिदिन्छ न। यो भुटुरतिर गर्जेको त आउँछ क्या पानी।
बाबु मोबाइल बन्द गर्नु के अब त।
ल हेर आत्तिन हो।
यस्तो गराङ गराङ गरेको भनेर के।
त्यो त केही नै हुन्न। कतिले मोबाइल अन गरे बरु म देखिएन क्या समस्या हो।
बरु म देखिनँ भन्नु न।
ए
सानी मान्छे। अझ मसैले आइडिया लगाइदियो अँ त मैले गर्दा यो भएको झन् मै नदेखिने होला। अहिले अर्को चप्पल लाउन गएको
हिल चप्पल लाउनु त। ल है, हाम्रो चाहिँ अब पाटो सिद्धिनै लाखा, अब एकछिन खन्यो भने